सम्पदा र संस्कृति संरक्षण गर्नको लागि जुटिरहेको काठमाडौँ महानगरपालिकाले मातहतका वडा कार्यालयहरू मार्फत पनि सो क्षेत्रमा रहेका सम्पदा, संस्कृति र स्थानीय पहिचानलाई विश्वमाझ पुर्याउनका लागि अनि पुस्तान्तरण गर्नका लागि विभिन्न कार्यक्रमहरू, योजनाहरू कार्यान्वयनमा ल्याइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 विश्व सम्पदामा सूचीकृत स्वयम्भू क्षेत्र बौद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बीको महत्त्वपूर्ण तीर्थस्थल पनि मान्ने गरिन्छ। विश्वका पर्यटकहरूलाई आकर्षकको केन्द्रबिन्दु बनाउन सकिँदै आइरहेको स्वयम्भू क्षेत्रमा यतिखेर भने एक हप्ते महोत्सव सुरु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 को आयोजनामा स्वयम्भू महोत्सव सुरु भएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्थित स्वयम्भू क्षेत्रमा स्वयम्भू महोत्सव सुरु भएको छ। भुइँखेल चौरमा आयोजना गरिएको महोत्सव फागुन 10 गतेदेखि 17 गतेसम्म चल्नेछ। स्थानीय पहिचान, वस्तु र सम्भावनाको प्रवर्धन गर्ने एवं स्वयम्भू क्षेत्रको सांस्कृतिक, धार्मिक र ऐतिहासिक धरोहरहरूलाई विश्वमाझ पुर्याउने उद्देश्य अनुरूप महोत्सव सञ्चालन गरिएको हो। महोत्सवको उद्घाटनका अवसरमा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सबै धर्मलाई एकनासले मान्ने पवित्र स्थलमा भएको महोत्सवले हाम्रो संस्कृति, कला र स्थानीय परिकारका बारेमा नयाँ पुस्ताले जानकारी लिन सक्ने अवसरका रूपमा लिनुभएको छ। उहाँले नेपालका मौलिक परिकारहरू विदेशीहरूले पनि मन पराउने भएकाले यो महोत्सवका मौलिक परिकारहरूमा आकर्षण बढ्ने धारणा राख्नुभयो।
हाम्रो विशेषता नै यही हो, हाम्रो धर्म, संस्कृति, कला, सङ्गीत र खानेकुरा, खाने परिकार सँगसँगै जाने भएकाले यस्तो महोत्सवले यो तिनटै कुरालाई चाहिँ प्रचार प्रसार पनि गर्ने र नयाँ पुस्ताहरूलाई पनि हाम्रो परिकारहरूको विशेषता के हो भन्ने बुझाउने पनि मौका हो। अहिलेको नयाँ पुस्ताहरूलाई खानेकुरा, यो खानेकुरा खाँदा मुटुलाई के असर गर्छ, यसमा क्याल्सियम छ छैन, प्रोटिन छ छैन, यस्तो कुराको जानकारी एकदमै लिन खोज्छ अहिलेको नयाँ पुस्ताले। त्यो भएर यसो बुझ्दै जाँदाखेरि हाम्रो जुन यो स्थानीय परिकारहरू छन् त्यसमा न्युट्रिसन भ्याल्युहरू एकदमै धेरै हुन्छ र त्यो धेरै हुन्छ भन्ने चाहिँ हामीले प्रचार गरिरहेका हुँदैनौँ। हामीले विदेशी खानेकुराहरू त्यो मेन्युमा हेऱ्यौँ अथवा त्यसको प्याकेजिङमा हेऱ्यौँ भने त्यहाँनिर प्रोटिन यति, क्याल्सियम यति, फस्फरस यति, स्याचुरेटेड फ्याट्स यति भन्ने लेखा हुन्छ। यसरी नै हाम्रो लोकल उत्पादन, हाम्रो स्थानीय नेवा खाजा भनौँ, अरू समुदायका खाजाहरू भनौँ, त्यसमा चाहिँ के के पाइन्छ भन्ने कुरा पनि बिस्तारै नयाँ पुस्ताहरूलाई भन्दै गयो भने त्यसले चाहिँ हाम्रो खानेकुराप्रतिको आकर्षण अझै बढाउँछ। हाम्रो खानेकुरा कतिको न्युट्रिसियस रहेछ भन्ने पनि थाहा पाउँदै जानुहुन्छ। त्यसमा सबै थोक सम्पूर्ण छ। हाम्रो खाना, हाम्रो खाजा यति सम्पूर्ण छ। अहिले विदेशीहरूले यसको कुरा बुझ्दै विदेशीहरूले पनि हाम्रो खाने तरिकाहरू अपनाउन थालेका छन् र स्वदेशमै पनि त्यसलाई चाहिँ प्रमोट गर्दै जानुपर्छ।
स्वयम्भू क्षेत्रको पहिचान र समृद्धिका लागि महोत्सवको आयोजना गरिएको बताउनुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले मूर्त अमूर्त सम्पदाको महत्त्व रहेकाले महोत्सवमा मौलिक परिकार लगायत हस्तकलाका सामान प्रदर्शन गरिएकाले यो महोत्सव स्थानीय सांस्कृतिक र धार्मिक सम्पदाको संरक्षण र प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास समेत व्यक्त गर्नुभएको छ।
यहाँका मूर्त सम्पदा भन्दा सँगसँगै अमूर्त सम्पदाको पनि निकै महत्त्व छ। यहाँबाट हामीले हिँडिरहँदाखेरि देखिने विभिन्न पसलहरू, जहाँ यहाँ स्थानीय खानेकुराहरू, स्थानीय खाजाहरू हामीले देख्न सक्छौँ। बिहानको समयमा आउने हो भने मर्निङ वाक आउँदाखेरि मगमग बास्ना आउँछ, हलुवा सुवारी मालपाको मगमग बास्ना आउँछ। र यो सँगसँगै अहिले ठाउँ ठाउँमा हेर्ने हो भने विभिन्न खानाको पनि पसलहरू पनि रहँदै आएको छ। र त्यति मात्र नभएर विभिन्न ह्यान्डिक्राफ्टहरू, हस्तकलाका पसलहरू रहेका छन्। हस्तकलाका सामग्रीहरू प्रदर्शन बिक्रीमा पनि हुने गर्दछ। र ती सबै कुराहरू भनेका हाम्रा अमूर्त सम्पदा हुन् र त्यसलाई जीवित राख्नको लागि पनि स्वयम्भू महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास लिएका छौँ।
शान्ति पाठबाट सुरु गरिएको महोत्सवमा काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष एवं स्वयम्भू महोत्सव मूल समारोहका अध्यक्ष ईश्वरमान डङ्गोलले विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू जस्तो पवित्र भूमिमा भइरहेको महोत्सव सफलतापूर्वक सम्पन्न गर्नका लागि महानगरपालिकाले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुहुँदै महोत्सवले आर्थिक समृद्धि, सामाजिक विकास र पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने धारणा राख्नुभयो।
यो कार्यक्रम सफल बनाउनको निम्ति कुनै पनि कमी कमजोर नहोस् भनेर बारम्बार हाम्रा महानगरका प्रमुख बालेन्द्र शाहज्यूले सोध्नुहुन्छ कि कसरी सहयोग गर्ने अथवा यो स्वयम्भू महोत्सव सफल पार्नको निम्ति कसरी सहयोग गर्ने भनेर उहाँले सधैँ भनिरहनुहुन्छ। र हिजो राति मात्र केही चाहिँ यहाँ काम अधुरो रहेको यो परिक्रमा मार्गको पिच सम्पन्न गरिदिइसकेको छ। किनभने यो स्वयम्भू महोत्सवमा कहीँ पनि धुलोमुक्त होस् र यहाँ आउने पाहुनाहरू अप्ठ्यारो नपरोस् भनेर हिजै मात्र हाम्रो पिच कार्य सम्पन्न गरिसकेका छौँ। आजभन्दा हामी कमसेकम 20 दिन कन्टिन्यू लगातार यो 15 वटाका सम्पूर्ण स्वयम्भू जोड्ने यो विश्व सम्पदा सूचीमा जोड्ने बाटाघाटाहरू करिब करिब हामीले धुलोमुक्त बनाइसकेका छौँ। त्यसकारण यो चाहिँ महोत्सवले चाहिँ एउटा हाम्रो आर्थिक समृद्धि बाँड्ने र सामाजिक र एउटा पर्यटन विकासको निम्ति पर्यटकहरूलाई आकर्षक बनाउनुको निम्ति यसले ठुलो टेवा दिन्छ भन्ने हामीलाई लागिरहेको छ।
महोत्सवमा पूर्व मन्त्री एवं सङ्घीय सांसद विराज भक्त श्रेष्ठले महोत्सव सहभागितामूलक रूपमा भएकाले महोत्सव मात्र नभई युवा तथा महिलाहरूले आफ्नो संस्कृति विश्वमा चिनाउन खोजेको बताउनुभयो।
यो महोत्सव मात्र नभई काठमाडौँमा यसरी महोत्सवहरू गर्दै हाम्रा मिसा पुच्चाहरूदेखि लिएर हाम्रा महिला, हाम्रा युवाहरूले चाहिँ आफ्नो संस्कृति राम्रोसँग प्रवर्धन गर्दै विश्वलाई शानको साथ चिनाउन सकोस्।
कार्यक्रममा पूर्व मन्त्री तथा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले पुर्खाहरूले दिएका पहिचान, कृति र सभ्यताको गौरव गर्नुपर्ने धारणा राख्नु भएको थियो।
आज हामीले गौरव गर्ने कुरा भनेको हाम्रो पुर्खाले गरेका धेरै महत्त्वपूर्ण जुन कृतिहरू छन्, जुन पहिचानहरू छन्, जुन सभ्यताहरू छन्, त्यो हामीले गौरव गर्न लायकको सभ्यता छ। विश्वमा नै गौरव गर्न लायकका ती कृतिहरू हाम्रो नेपालमा छन्। हामीले यसमा गौरव गरेर यसमा यो पौरखलाई साँच्चीकै हामीले गौरव गर्ने आजको एउटा अवस्था बनेको छ।
कार्यक्रममा वडा सदस्य मैया लक्ष्मी महर्जनले महोत्सवको महत्त्व र यसको आकर्षणका बारेमा जानकारी दिनुभएको थियो।
आज हामी यो स्वयम्भू महोत्सव उद्घाटन कार्यक्रममा सत्रमा उभिरहेको छौँ। यो महोत्सव हामीले फागुन 10 गतेदेखि 17 गतेसम्म मनाउन गइरहेको छौँ। यो औपचारिक कार्यक्रम उद्घाटन सत्र हामी यहाँ कार्यक्रम गरिरहेका छौँ। यो कार्यक्रममा हामीले विभिन्न सांस्कृतिकहरू कार्यक्रम गरिरहेको छौँ भने यहाँ स्थलको कार्यक्रमहरू पनि छ र अर्को पार्कमा चाहिँ हाम्रो यस्तो सामानहरू पनि भएको हुनाले यो सामानहरू पनि अवलोकन गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु।
पुर्खाको पौरख नेपाली गौरव भन्ने नारासहित आयोजना गरिएको महोत्सवमा स्वयम्भू क्षेत्रका प्रमुख धार्मिक र सांस्कृतिक स्थलहरूको प्रदर्शनी गरिएको छ। यसमा स्वयम्भू महाचैत्य, शोभा भगवती मन्दिर, विजेश्वरी मन्दिर, गीता मन्दिर र अन्य ऐतिहासिक स्थलहरूको प्रदर्शनी गरिएको छ। महोत्सवमा विभिन्न स्थानीय उत्पादन, परम्परागत बाजा, चित्रकला, मौलिक खानाका स्टल, स्वास्थ्य परीक्षण लगायतका करिब 60वटा स्टलहरूमा राखिएका छन्। महोत्सवमा स्वयम्भू क्षेत्रमा उत्पादित कृषि उत्पादन, विशेष गरी मौलिक परिकार र उनका विभिन्न उत्पादनहरू, हस्तकलाका सामग्रीहरू बिक्रीका लागि प्रदर्शनीमा राखिएको छ। स्थानीय उत्पादनलाई बजारीकरण गर्नका लागि यो एक राम्रो अवसर बनेको छ। स्वयम्भू महोत्सवको अर्को मुख्य आकर्षण भनेको धार्मिक, सांस्कृतिक र मनोरञ्जनात्मक कार्यक्रमहरू हुन्। यस अन्तर्गत विभिन्न साङ्गीतिक कार्यक्रम, लोक कला, नृत्य र धार्मिक अनुष्ठानहरूको पनि आयोजना गरिएको छ। यी कार्यक्रमहरूले दर्शकहरूलाई मनोरञ्जनको साथसाथै स्वयम्भू क्षेत्रको सांस्कृतिक धरोहरसँग जोड्ने काम गरिरहेको छ। स्वयम्भू महोत्सवले स्थानीय समुदायको सांस्कृतिक जीवनलाई समृद्ध बनाउन मद्दत गर्ने मात्रै नभएर यसले समग्र नेपालको पर्यटन क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। स्वयम्भू क्षेत्र एक प्रमुख पर्यटकीय गन्तव्य हो र यहाँको ऐतिहासिक महत्त्वले गर्दा यस महोत्सवले देश विदेशका पर्यटकहरूलाई समेत आकर्षित गर्नेछ। काठमाडौँको सांस्कृतिक धरोहर र स्थानीय उत्पादनहरूको अनुभव लिन चाहनेहरूका लागि यो महोत्सव एक उत्कृष्ट अवसर हो।